भिखारी पनि यो अनेस्ट छ भने उसलाई सलाम गर्छु, तर करोडपति पनि यदि चाहिँ ऊ त्यो अहङ्कारी छ, करप्ट छ भने I would like to kick him out frankly. त्यो नाउँहरू नभनौँ यहाँहरूलाई। र यहाँ जो आउनु भएको छ उहाँले सबैले स्वागत गर्दै त्यो सानोमा पाएको प्रेरणाले गर्दाखेरि मलाई चाहिँ एउटै मात्रै इच्छा छ, यही माटोमा केही काम गर्ने। म 2.5 वर्ष रुसमा गएँ, त्यहाँ चाहिँ भनेर टप मेडिकल कलेजमा मेरो नाम दिएन भनेर म रिसाएर फर्केँ। कोल्ड वारको बेला थियो। म अमेरिकामा गएँ, कोलम्बिया युनिभर्सिटी भनेको टप 10मा पर्छ त्यो, अहिले पनि आइभी लिग युनिभर्सिटी हो त्यो चाहिँ। र त्यहाँ पनि मैले त्यागेर आएँ, किनभने मैले भने जस्तो त्यहाँ भएन। म अलिकति बढी सेन्टिमेन्टल पनि थिएँ होला र मैले मौका नपाएको होइन। माधव नेपालजीले 3 चोटि मिटिङ गराउनु भयो 91 to 91तिर। तपाईँले गएर सोध्नुभयो हुन्छ, म किन गइनँ, देवराज दाहाल किन गएनन् त्यहाँ पार्टीमा। 91 92तिर मोदनाथ प्रसिद्धले सोध्नु भएको छ। त्यो एक दिन शङ्कर पोखरेलले बोलाउनु मलाई, सरले चाहिँ यहाँ उ गरिदिनु पऱ्यो, रिसर्च मेथोलोजीको एउटा क्लास लिइदिनु पऱ्यो भनेर त्यो एमालेको उसमा चाहिँ हामी गएको थियौँ। अब शङ्करजीसँग किन भने शङ्कर पोखरेल, अनि त्यहाँबाट हाम्रो एकजना रामनाथ ढकाल, अनि हाम्रो के अरे एकजना हाम्रो उहाँको यो ओलीको चाहिँ एडभाइजर हुनुहुन्थ्यो। उहाँ 3जना मका राति 3 दिन सुत्नु भएको छ 90को मुभमेन्टमा। त्यसरी हामी क्लोज भयौँ। म पनि चाहन्थेँ परिवर्तन होस् व्यवस्थामा भनेर है। त त्यो कन्टेक्स्टमा चाहिँ मैले भन्नु खोजेको let me cut down, धेरै लामो उसमा नजाउँ। मैले यो अलि लामो ब्याकग्राउन्ड किन दिएको भने त्यसले चाहिँ तपाईँहरूलाई थाहा हुन्छ what I want. Bhairav रिजालजीले भन्नुभयो धेरै वर्ष अगाडि, तपाईँले त्यो मुसहरहरूको कम्युनिटीमा हामीले के अरे कोशीमा एउटा प्रयोग गरिरहेका छौँ, तपाईँले गएर त्यहाँ एउटा इभ्यालुएसन गरिदिनु पऱ्यो। म हाँसेँ, सप्तरीमा मैले त्यो कन्सल्टेन्ट भएर जानु मिल्दैन, सप्तरीले मलाई जे दियो त्यो म कहिले पनि बिर्सन सक्दिनँ। त्यहाँ म टोटली एउटा कुनै पनि पुरस्कार नलिकन आफ्नै खर्चमा जान सक्छु र गरौँला भन्ने मैले सङ्कल्प गरेको छु। तनहुँ, चितवन, काठमाडौँ, सप्तरी यिनीहरूमा मैले चाहिँ कन्सल्टेन्ट हुनु मिल्दैन भनेर म हाँसेको थिएँ उहाँलाई क्या, मैले राम्रोसँग उहाँलाई भन्न सकिनँ। त त्यो कन्टेक्स्टमा जब हामीले देख्यौँ, उहाँसँग भेट भयो, यो सगरमाथा टेलिभिजनको चेयरमा 4-5 वर्षदेखि म कल्पना गरिरहेको थिएँ एउटा टेलिभिजन यस्तो भए हुन्थ्यो। मलाई अब माउन्टेनले बोलाएको छ धेरैचोटि, अहिले लोहोमा जीवराम भण्डारीजीले धेरैचोटि बोलाइरहनुहुन्छ बेला बेलामा, र के अरे उसले पनि यो सगरमाथाले पनि पहिले पनि बोलाएको हो। मैले अस्ति भनेँ एकजनालाई, मलाई नबोलाउनुहोस् अब, I have said enough during in the course of my interviews, र दोहोऱ्याइरह्यो भने त्यो अप्ठ्यारो हुन्छ, मान्छे राम्रो पनि हुँदैन। नयाँलाई बोलाउनुहोस्, म तपाईँलाई दर्जनौँ व्यक्तिहरूको नाम दिन्छु, उहाँलाई बोलाउनुहोस्। अनि हाम्रो खेमराज भट्टमायरलाई बोलाउनु भयो उहाँले एकपटक, why don't you explain why you started the explosion सत्याग्रहको बेलामा। यहाँ धेरै काङ्ग्रेसका पक्षमा चाहिँ धेरैवटा गलतफहमी छ कि उहाँले सपोर्टाज गर्न त्यो सत्याग्रहलाई, 42को सत्याग्रहलाई सपोर्टाज गर्न चाहिँ त्यो तपाईँले सुरु गरेको त्यो काण्ड त्यो होइन। वास्तवमा उहाँले त धेरै अगाडि नै बिपी बाबुसँग, कृष्णप्रसाद भट्टराईसँग गएर कुरा गरिसक्नु भएको रहेछ। अनि he went अनि he gave the interview. त्यसले धेरैको चाहिँ त्यो गलत कुराहरू जो हो नि त्यो चाहिँ बल्ल अलिकति डिस्पेल भयो होला। त्यस हुनाले हामी सत्यको पछाडि लागौँ, सत्यको पछाडि लागेपछि शिवम आफै आउँछ। हेर्नुहोस्, शिवजी आफै आउँछन्। त्यसपछि सुन्दरमको पनि हामी साधना गर्न सक्छौँ। सत्यम शिवम सुन्दरम हामी भन्छौँ नि। त त्यो कन्टेक्स्टमा ती भ्याल्यु मात्रै नरहुन्, एउटा टेलिभिजनको च्यानलले हामीले भनेको जस्तो जम्मै गर्नु पर्दैन। हाम्रो बेसिक कुराहरू पब्लिकमा गएको सिस्टमेटिकली, तर cumulatively, sequentially, there is certain logic behind it क्या। तपाईँले कुरा गरेर मात्रै हुँदैन। अनि त्यहाँ मैले भन्ने गर्छु क्या, कहिले कहिले 5वटा ए सँगै जान्छन्। पहिलो awareness, first awareness has to be there. त्यसपछि एडभोकेसी, जस्तो च्यानलहरू एडभोकेट गर्न सक्छन्, त्यसपछि एडभोकेसी सेकेन्ड ए, थर्ड एडभोकेसी पछि हुन्छ तपाईँको के एटिच्युड चेन्ज हुन्छ बल्ल लार्ज स्केलमा हुन थालेपछि। Third A is attitude change. जब एटिच्युड चेन्ज हुन्छ अनि there is another set के अरे स्टेप, what is that? त्यसपछि मान्छे एसोसिएट गर्न थाल्छन्, ल हामी सङ्गठनमा जाउँ भनेर पार्टी बन्न थाल्छ, अर्गनाइजेसन बन्न थाल्छ, एनजिओ बन्न थाल्छन्। अनि फिफ्थ ए अनि एक्सन हुन्छ बल्ल। त्यो 5वटा एमा तपाईँले एउटा पनि ए हटाइदिनु भयो भने that logic works exactly in that sequence. चल्दैन, भताभुङ्ग हुन्छ फेरि। A1, A2, A3, A4, A5 भनौँ न, त्यो माने मैले डिस्कभर गरेँ भने जस्तो यो कुरा गर्दाखेरि यो डच एउटा अर्गनाइजेसन थियो धेरै SNV भन्ने हो, उनीहरूले त्यो राखेका छन् त्यो प्रोजेक्ट। डाक्टर साकेत बिहारी ठाकुरले भन्नुभयो मलाई, आनन्दजी, तपाईँको त्यो आइडिया उनीहरूलाई मन परेको छ, त्यो उनीहरूले इन्कर्पोरेट गरिरहेछन् भने उनीहरूले इन्कर्पोरेट पनि गरे, 5A together. अब अर्को कुरा भनेर म आफ्नो प्रस्तुति म कन्क्लुड गर्छु, किनभने यहाँ धेरै आउनु भएको छ, आफ्नो विचार पनि दिउँ। संविधान बन्यो, तर संविधान बने तापनि जुन हामीले खोजेका थियौँ संविधान बनेन। दिल्लीबाट जयशङ्करजी नै आए, उनलाई विस्मात परेछ, यो भएन ऊ भएन, गलत टाइममा आयो नि आउनलाई चाहिँ, तर त्यो नजाउँ। अब संविधान कसरी बन्यो भने संविधान चाहिँ पार्टीको ठेक्का होइन, संविधान जनताको ठेक्का हो। वास्तवमा संविधान बारम्बार बन्दैन। If you go after constitution, that opportunity comes only once in a century or two. तर त्यस्तो बहुमूल्य कुरालाई हामीले घर घरमा नलगेर ल अफ the land हो नि त्यो हामीले त्यसले के गर्यौँ, एउटा पार्टीको ठेक्का बनायौँ। म कुनै पार्टीलाई गाली दिन्न, पार्टीका सय मान्छे सयौँ मान्छे मरेका छन्, उनको चाहिँ के अरे तपाईँको सर्वस्व भएको छ, जिन्दगीभरि रुनु परेको छ, त्यसको इभ्यालुएसन पनि भएको छैन। हेर्नुहोस्, त्यो बेला पनि आउला कुनै दिन हामीले गर्नुपर्छ। तर जुन किसिमले त्यसलाई मोनोपोलाइज गरियो, that was very very wrong. नबिर्सौँ, त्यही पेजको युनाइटेड स्टेट कन्स्टिट्युसन 2.5 वर्षभन्दा बढी भइसक्यो, तर त्यसमा जम्मा 20-22वटा संविधान एमेन्डमेन्टमा मात्रै भएको, but they are still running that and one of models भएको छ वर्ल्डको। भारतको यत्रो पोको छ, महाभारतै छ, इन्डियाको दर्जनौँ दर्जनौँ भइसक्यो, अझै पनि चेन्ज भइरहेछ। किन? हामीले खोजौँ त्यसको कारणहरू। त्यस हुनाले संविधान भनेको चाहिँ वास्तवमा हरेक नागरिकको त्यो अनरसिप हुनु पर्यो। त्यो नबिर्सौँ, एउटा मान्छे पनि रिसायो भने आजको जमानामा प्रिन्सटन युनिभर्सिटीको एउटा विद्यार्थीले एटम बम बनाएको थियो, नबिर्सौँ। 100मा एकजनाले पनि एलिनेट भयो भने he can undo the whole thing whatever the other 99 do. Let's not forget that. यी कुराहरूलाई सम्झनामा राखेर हामीले गयौँ भने संविधान अहिले पनि राम्रो बन्न सक्छ। सबैको संविधान होस्, त्यो दलितको पनि होस्, त्यो चाहिँ डिजेबल्डको पनि होस्, त्यो चाहिँ यस्तो गर्व गर्ने कुरा हो, यो त मेरो संविधान हो, यसले मलाई यस्तो चिज दिएको छ, यस्तो अमूल्य चिज दिएको छ, म बाँच्न सक्छु र गर्वका साथ टाउको उठाएर म हिँड्न सक्छु र शान्तिका साथ मर्न सक्छु भन्ने संविधान जुन दिन आउँछ त्यो कुनै पार्टीले ठेक्का लिएको संविधान हुन सक्दैन। तर त्यसका लागि हामीले लगानी गर्नुपर्छ। र त्यो बेला पनि आउँदैछ। त्यसमा धेरै कुरा छ जुन छैन अहिलेकोमा, धेरै कुरा छ जुन हामीले खोज्यौँ त्यो चाहिँ छ, तर धेरै कुरा अझ पनि छैन। No constitution is complete, let's recognize that. त्यस हुनाले अबको संविधान कस्तो होस्, त्यसमा चाहिँ जनताको, जनता जनार्दनको चाहिँ त्यो उनको ब्रह्म बोलोस्। त्यो हामी भन्छौँ नि नरनारायण, हामी कल्पना गर्छौँ नरनारायणको, तर हामी के गर्छौँ, त्यसलाई मोनोपोलाइज गर्न खोज्छौँ एकैजनाले, एउटै पार्टीले, एउटै सङ्गठनले, एउटै एनजिओले, र अर्कासँग मागेर केही पनि भएको छैन। I can challenge, I can bet when I say that there has been no change in the world. The kind of change that everyone wants through violence. के वर्ल्ड वारले शान्ति ल्यायो त? वर्ल्ड वार सेकेन्डले ल्यायो, त्यसपछि कोल्ड वारले ल्यायो त? अनि अर्को कुरा, हामी एसियन भएकोमा हामीले एकदमै गर्व जुन गर्नुपर्ने त्यो हामीले गर्व गर्न सकेका छैनौँ। नबिर्सौँ, एसियामै वर्ल्डका टप मोस्ट प्रोफेट्सहरू यहीँ जन्मेका छन्। ती चाहे क्राइस्ट हुन्, चाहे बुद्ध हुन्, चाहे महावीर जैन हुन्, चाहे तपाईँको गान्धी हुन्, अरू हुएभर, तर त्यसमा पनि मोनोपोलाइज गर्ने एउटा प्रवृत्ति छ र त्यो चाहे कन्फ्युसियस हुन्, होइन। त्यस हुनाले हाम्रो एसियाका यी सन्तहरूलाई हामीले चिन्न सकेनौँ, हामीले चाइनालाई त चिन्नै सकेनौँ भन्छौँ। मैले करिब 10-12 वर्ष अगाडि एउटा साइन्स एन्ड टेक्नोलोजीबाट किताब चाइनाको किनेको थिएँ। I was wonderstruck when I started reading and turning over the pages कि दुनियाँका सबभन्दा महत्त्वपूर्ण जम्मै साइन्स टेक्नोलोजीको डिस्कभरी साइन्स चाइनामै भएको रहेछ भने किन? तर हामी खालि भारतको मात्रै पढ्छौँ, हामी खालि पश्चिमको मात्रै पढ्छौँ। त त्यो कन्टेक्स्टमा हामीले आफ्नो लेटर, हाम्रो रिडिङलाई पनि अलिकति के अरे आउट अफ the box गरौँ भने क्या, पिटर ड्रकरले भन्छन् नि, that's what he says, अलिकति आउट अफ बक्स गरेर जाउँ, अलिकति लेटरल रिडिङ पनि गरौँ, अलिकति लेटरल थिङ्किङ गरौँ। त्यो नभइकन हाम्रो विचार चाहिँ उदार हुन सक्दैन। र जहाँसम्म नेपालको कुरा छ, मैले कहीँ लेखेको पनि छु, रामराजा बाबुको पहिलो किताब जुन हामीले छापेका थियौँ त्यसमा मैले के अरे यो प्राकथनमै मैले लेखेको छु, यदि जन्मने भन्ने कुरा पुनर्जन्म कुनै कुरा छ भने मलाई त थाहा छैन, बुद्धले पनि भन्न सकेनन् पुनर्जन्म हुन्छ कि हुँदैन, त्यो त रहस्य नै छ होइन। पुनर्जन्म हुन्छ भने म त नेपालमै जन्मन चाहन्छु, किन मैले गर्न खोजेको धेरै कुरा भएन, धेरै कुरा भएन। तपाईँहरूलाई पनि त्यस्तै लागेको होला, मैले पनि यो गर्न खोजेँ तर भइरहेको छैन, किन भइरहेको छैन? तर अर्को जन्म हुन्छ भने मलाई अरू कहीँ पनि जन्मिनु छैन, यही माटोमा जन्मिनु छ।
किन यो माटोको ब्युटी त तपाईँले 9 बजे जब प्लेनमा उड्नुहुन्छ, जब कतार जानुहुन्छ अनि बुझ्नुहुन्छ कति राम्रो त्यो ग्लिटरिङ पिक्चरेस्क, त्यो हिरा जस्तो टल्किरहेका यहाँका हिमशिखरहरू मैले हेरेँ। अनि डाक्टर वीरेन्द्र मिश्र जोसँग हामी गइरहेको थियौँ, दमन ढुङ्गानाजी हाम्रो कोअर्डिनेटर हुनुहुन्थ्यो 2004मा के अरे पाकिस्तानको इलेक्सन अब्जर्भेसन जाँदाखेरि त्यो बेलामा देवेन्द्र डाक्टर साहब भनेको थिएँ, डाक्टर साहब मलाई इन्ट्रेस्ट छैन यो के अरे इलेक्सनको अब्जर्भेसन गरेर खास केही पनि हुँदैन, यो त्यहाँ भत्ता मात्रै पाएको 2-4 दिन, मलाई त्यस्तो कुरा मलाई इन्ट्रेस्ट छैन, I don't want to waste my time doctor साहब भने उहाँले भन्नुभयो तपाईँको त इलेक्सन एरिया हो नि त, तपाईँले सिक्नुहुन्न केही भने अँ त्यो त हो भनेर। अनि फेरि मैले बङ्गलादेश पनि गएँ, त्यहाँ पनि गएँ है। त्यो बेलामा वीरेन्द्र डाक्टर तपाईँहरूले पनि नोट गर्नु होला, कुनै दिन त्यो फ्लाइट हेर्नुभयो भने डाक्टर वीरेन्द्र मिश्रलाई मैले के भने उहाँ त्यो प्लेनको अरू आयलको उतातिर बस्नु भएको थियो र उहाँले देख्नुहुन्थेन। मैले उहाँलाई बोलाएँ इलेक्सन कमिसनर, डाक्टर साहब यता आउनुहोस् तपाईँ भने, त्यो टङ कार्की हामी सबै सँगै थियौँ। अनि उहाँ हेर्नुहोस् ल हिमालयको त्यो तपाईँको झन्डै 12-15 मिनटको 9 बजेको फ्लाइटमा द।